क्या यस्तो सबै सोरसार लगेको छ त यता नि अम्बो। हेलो होप you सबैजनालाई होइन आरामै हुनुहुन्छ होला। म पनि एकदम आराम सन्चै एकदम फिट एन्ड फाइन। सो आज मेरो आजदेखि चाहिँ अलिकति फ्री फ्री हुने टाइम भयो, काम पनि सक्यो। अहिले हाम्रो त्यस्तै 4 बजिसक्यो। सो काम साम सकेर हिँडिसकेको घरबाट। अहिले चाहिँ के हुँदैछ भने मेरो चाहिँ आलु रोप्नु पर्दैछ नि त, त्यही हो। सबैजनाले च्यानलमा सब्सक्राइब होइन, त्यही हो। पहिला जस्तो फेरि माया देखाइदिनु पऱ्यो साथीहरू, जसरी मलाई फर्स्टमा सपोर्ट गर्नुभएको थियो नि त्यसरी माया देखाउनु पऱ्यो होइन। किप सपोर्टिङ सबैजनालाई भन्दैछु। अनि भिडियो कस्तो लाग्छ तपाईँहरूले भन्नु हुँदैन, के कस्तो लाग्छ भनिदिनु पऱ्यो, लाइक कमेन्ट गर्नु पऱ्यो। ए तेरो भ्लग यस्तो भएछ उस्तो भएछ, यस्तो देखाउनु पऱ्यो, यसरी भन्नु पऱ्यो भनेर भन्नु पऱ्यो। तपाईँहरूले पनि हौसला दिनु पऱ्यो क्या त्यो। ए ल लभ इमोजी पठाउनु भएको छ, यो खालको लाइक पठाउनु भएको छ, नाइस ब्युटिफुल भन्नुभएको छ। तपाईँहरूले क्वेसन पनि गर्नुभयो क्या, त्यहीँनिर भनिदिनु यस्तो भएन उस्तो भएन भनेर भन्नु सक्नुहुन्छ क्या। सो त्यही हो। आज चाहिँ म चाहिँ गाइज तपाईँहरूले कन्टेन्ट पनि हेर्नुभयो होला, यसो गाउँतिर घुमघाम होइन, तल्लो गाउँतिर जाँदैछु नि त। अनि यसो नघुमेको धेरै भइरहेको थियो, चलपल नहानेको गाउँमा, त्यही भएर भोलि भइहाल्यो भने एउटा मोटो भ्लग आउँछ होइन, मोटो भ्लग आउँछ होला। यस्तो सबैहरूले कस्तो चाहिँ हात पोल्यो क्या, तपाईँहरूले सबैजनाले सपोर्ट गर्नु पर्यो, त्यही हो, भन्नु केही छैन, यही हो। अनि हेर्न सक्नुहुन्छ वारिपारिको भ्यू हेर्नु न। अब काम गर्नुपर्छ मेरो पनि होइन, घरतिर आलुहरू रोप्नु पर्दैछ, यताउता घाँसहरू काट्नु पऱ्यो होइन, घाँस पनि ऊ तलतिरबाट अहिले माथि लानुपर्छ घरसम्म। सो त्यही हो। अहिले चाहिँ म घर भन्दा चाहिँ मेरो घर चाहिँ कहाँ छ भन्दाखेरि यहाँबाट चाहिँ यहाँ पारिपट्टि हो होइन। त्यही हो, तपाईँहरूलाई मैले भनिहालेँ नि भ्लग किन यत्रो दिन नआएको भनेर, त्यही हो क्या, के भन्नु, टाइमै पाएको थिएन भ्लग बनाउने यताउता कामले गर्दा होइन। सो त्यही हो। ऊ तल आस्याङ बिचरा काठ लगेर जानुहुँदैछ, हेर्न सक्नुहुन्छ यहाँ उभिराख्नु भएको छ क्या। यतानिर काठ काटेको थियो नि त अस्तिनिर, त्यही हो। हेर्न सक्नुहुन्छ पहिरो गाइज, आमामामा पहिरोले चाहिँ बाटो यो होइन ठाउँहरू चाहिँ एकदम ध्वस्त हानिदिएको छ क्या हाम्रो ठाउँमा। सो त्यही हो, आज चाहिँ यस्तो चलपल हानिदिँदैछु गाउँतिर होइन। अब भोलि नयाँ भ्लग आउँछ नि त, तपाईँहरूलाई यसो सजेसन पनि हानिदिउँ भ्लगको बारेमा, भोलिको के हुन्छ भनेर होइन। भोलि चाहिँ मोटो भ्लग आउँदैछ, मोटो भ्लग टक्कसँग आउँछ, तपाईँहरूले सपोर्ट चाहिँ हान्नु पऱ्यो। तपाईँहरूले सपोर्ट गर्नु भएन भने चाहिँ केही देखिनँ मैले होइन। अब यसो बाइकहरू मोडी पनि हान्नु पऱ्यो क्या मैले, तपाईँहरूकै लागि भए पनि गरिदिन्छु। त्यस्तो मोडी होइन, इलिगल मोडी होइन, लिगल्ली नै हल्का यताउता हानिदिनु पऱ्यो नि त बाइकमा, अनि चलपल हानिदिनु पऱ्यो क्या भन्दैछु, त्यही हो होइन। अरू त के भन्नु र, अरू त केही छैन, त्यही हो। कुदी हिँड्यो बस्यो, के साह्रो जाडो भएको यार, पुसमाघ लागेको भन्दा पनि अहिले नै अनि मङ्सिरमा यस्तो थिराउने भइसक्यो, हातहरू थिराएर हेर्नु न। यो फुल चाहिँ लास्टै मनपर्छ मलाई, यो पिङ्क पिङ्क कलरको हेर्नु न। यो पिङ्क पनि होइन कस्तो खालको पिङ्क हो यो, के भन्छ यो पैँउको फुल क्या, लास्टै मनपर्छ होइन। यसो डाँडामा आइपुग्यो हो, सुनसान भएछ डाँडाहरू पनि, कसले अब पत्काएर सोरिरहेछ त गाइस, सोरेर सबै साइड लाग्छ। यहाँ चाहिँ हाम्रो आसाङको बाइक अस्ति नै म फिकल गएको थिएँ नि, व्हाइट कलर आपाचीमा, यही हो अपाची। जे होस् बाइक कडै छ, छोपछाप पारेर राखिरहेको रहेछ। ल यस्तै छ होइन, ए टु जेड हाम्रै जस्तो त हो बाइक भनेकै। हेलमेट चाहिँ ब्ल्याक एन्ड उयसमा छ क्या, दामी छ यो हेलमेट, बबाल लाग्छ मलाई यस्तो हेलमेट चाहिँ। मलाई पनि ब्ल्याक कलरको मनपर्छ क्या, तर म चाहिँ अब बजेट छैन केटाहरू, त्यही हो। अरू के भन्नु र, बाइकबाट चाहिँ हान्छु हो। यतानिर म चाहिँ यहाँबाट ओह्रालो जानुपर्ने हुन्छ। ओपै लौ साथीहरू, म यता नआएको धेरै भएछ नि हौ। हेर त उपारि घर बनाइसकेछ, त्यहाँ पारि हो, यहाँ पारिनिर हो क्या खास चाहिँ घर चाहिँ, ऊ यहाँ माथिनिर छ नि साथीहरू, यहाँ हो घर होइन। तर यहाँ बसाइ सरेको क्या, त्यहाँनिर के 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 भयो होइन, त्यस्तै कुरा भयो अब होइन। त्यो नाप्दाखेरि हुन्छ नि अर्काको जग्गा पऱ्यो भन्नुभयो क्या, अनि त्यही भएर यहाँ हेर न ल घर बनाइसक्नु भइसकेछ त अचम्म। अब तल्लो गाउँ भनेको चाहिँ म जान्छु, तर यताबाट घुमेर जान्छु, अब त्यता पनि चट्ट पुगौँ न।
कि कोही छ कि छैन कि होइन, यसो हेर्दै जाउँ, एक राउन्ड घुमेर आइदिउँ न के हुन्छ र होइन। पहिरोहरू पनि हेर्दै जाउँ, यता पनि कस्तो गएको छ, यता त गएको छैन नि त। अब तल्लो बाटो पुगेको छैन हौ गाइस, हेर्नु त यहाँको पहिरो चाहिँ सोरेर बाटो छैन नि, बाटो अवस्था राम्रो अवस्था छैन बाटोको। त्यही हो, अरू भनेको उस्तो उस्तै हो। तपाईँहरूले सबैजनाले सपोर्ट गर्नु पर्यो। यहाँ तल खोला चाहिँ डस्टै भएको छ, लास्टै जाडो भइदियो क्या। ल यस्तै छ बाटोहरू चाहिँ। सो हजुरहरूलाई अब म होइन त्यही हो, राम्रो छ ठाउँहरू, रमाइलो, घाम लागेर यस्तो भइरहेको छ, हेर्नु सक्नुहुन्छ, ब्युटिफुल एन्ड के भन्नु अब हजुरहरूलाई होइन, त्यही हो। हजुर गाइस, क्या हो यस्तो सबै सोरसार लगेको छ त यता त नि। अम्बो हेर्नु त यस्तो बनाइदिएको छ अस्तिको दसैँ तिहारको पानीले। तपाईँहरूलाई हाम्रो गाउँ मैले राम्ररी नदेखाएको नि हौ। यो ढुङ्गाहरू कहाँ थियो, कहाँ कहाँ यस्तो ढुङ्गा थियो हौ, यहाँ थिएन नि हौ, माटै मात्रै थियो गाइस। यहाँनिर मेरो यस्तो फेभरेट ठाउँ हो कि हामी यहाँ बस्थ्यौँ हो, छैन हेर्नु न, ल बगारै बनाइदिएको छ, सका छ गाइस ठाउँहरू त यस्तो घिनलाग्दो बनाएको छ कि। यताबाट हेरेर जाउँ न ल हामी। ल गाइस खत्तम भयो, बर्बाद भयो। यहाँ एउटा हाम्रो पुल थियो, पुल पनि रहेन, सकाछ, यस्तो भइसकेको रहेछ खोलाहरू होइन। माछाहरू पनि छ कि यो खोलामा? माछाको त पहिला त हामीले त यहाँ त अर्को त्यो के भन्छ गडेला मात्रै देख्थ्यौँ। सो होइन, ए यस्तो भएछ खोला चाहिँ बगर बन्ने छ होइन पुरै। त्यो चाहिँ लगेर पुरै ढुङ्गै मात्रै छ। अम्म हौ कता हो बाटो पनि नचिन्ने बनाइदिएको छ। अहिले चाहिँ यस्तो हालत बनाइसकेको छ हाम्रो गाउँघरको खोलाहरूले होइन। खोला पहिरो होइन, बाढी पहिरोले ढुट्टो सखाप बनाएको रहेछ। त्यही हो। ओहो फाइनली म चाहिँ यहाँ तल हाम्रो मेन रोड है यताबाट छुन्थ्यो। रोडको हालत हेर्नु सक्नुहुन्छ तपाईँहरूले, देखिहाल्नु भयो पनि होला कस्तो भएको छ रोडको हालत बनेर। सो त्यही हो, यहाँ चाहिँ हाम्रो रोड थियो है गाइस, यस्तो आएर टक्क यताबाट आएर सटै यता जान्थ्यो रोड। खै रोड के हो यो? रोडै हो, हाम्रो रोडै हो गाइस। रोड भन्नु मिल्छ यसलाई? मिल्दैन नि, सक्दैन नि हाम्रो नेपालको ठाउँलाई गाइस। नेपालमा यो के भइरहेको छ? आमा हो कस्तो खतरा ढुङ्गा यो, चिल्लो ढुङ्गा छ त, प्लिज छिप्ल्यो भने त सक्छ त नि यो त, मास्टर प्लिज। खुट्टाहरू त जान्छ त लोडेर भाँचियो भने त यस्तोमा त। स्टुडेन्टहरू कुन बाटो आउँछ यार, बिचरा नानी बाबुहरू। आमुइनी आमुइनी भन्ला जस्तो भइरहेको रहेछ बाटो त। लु सक्को। ए म तल गएर भेट्छु हजुरलाई। यहाँनिर म क्यामेरा पनि समात्नु सक्दिनँ, देखाउनु पनि सक्दिनँ। आइ गाइस म चाहिँ अलरेडी यहाँनिर गएर पनि आएँ, कोही रहेन रहेछ, यत्तिकै बनाउँदै मात्रै भर्खर रेडिमेड बनिँदै मात्रै रहेछ। हेर्नु त, सो म त्यहाँ माथिदेखि आएको यार, त्यत्रो माथिदेखि यताबाट बाटो फेरि राम्रो भए पनि हुन्थ्यो नि, नराम्रो हेर्नु न बाटो हो कि होइन, यो ढुङ्गा थाक पारे जस्तो छ। सो त्यही हो। अब क्या ए यता चाहिँ पुलको हालतहरू हेर्नु सक्नुहुन्छ, भर्खर बनाएको रहेछ यो, सानो टेम्पोरेरी बनाइराखेको छ। पहिला योभन्दा हाईमा हुँदा त लग्यो। हेर्नु त खोलाले कस्तो बिगार गरेको छ, ला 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 जस्तो बनाइदिएको छ, सपना जस्तो, सपना सपना भने जस्तो बनाइदिएको छ नि त हौ गाइस खोलाले। त्यत्रो मलाई खोलाले बिगार गरेको हौ, हेर्नु त कत्रो चाहिँ लगेको छ। सो त्यही हो, यस्तै हो गाउँघर भनेको, लान्छ लान्छ लानेले लान्छ। अब के गर्नु त, अब हामी के गर्नु, केही गर्नु सक्दैन। सो अब यहाँनिर अलैँची रोपेको रहेछ हल्का, यो हुन्छ र यस्तोमा हुनु पनि सक्छ, माथिबाट पहिरो थप्यो भने भएको भएकै हुन्छ हो। सो अब यहाँ परतिर भाइहरूकोतिर गएर चक्क देखाइन्छ अब तपाईँहरूलाई है त। सो गाइस म यहाँ भाइहरूको घरतिर आइपुगिरहेको छु, यस्तै छ है त। त्यही हो सबैजनालाई होइन, यहीँ हो भाइहरूको घर, कोही रहेन रहेछ। बसन्त भाइ कोही रहेन रहेछ, कोही कोही छैन जस्तो छन्। सो त्यही हो, तपाईँहरूले हेर्नु होला बाख्रा आमामा क्या मजाले पालेको रहेछ होइन। बाख्रा कतिवटा रहेछ आमामा, बयार बोका हो क्या हो, 2 4 5वटा रहेछ। गाईको गोठ छ त्यहाँ, टक्कै यही हो घर भाइहरूको। सो पारी पारी पनि हेरिदिनु होला हाम्रो ठाउँहरू के कस्तो लाग्यो होइन। यस्तै छ, राम्रो त छैन खासैमा मेरो घर गाउँ होइन, तर पनि तपाईँहरूले सपोर्ट गर्नु पर्यो है त। अरू त के भन्नु र, अब लाग्छु घर, अब त्यही हो, देखिहाल्नुभयो यता मासतिर। अब तपाईँहरूलाई म घर गएरै भेट्छु है त, घरभन्दा पनि यहाँ मासतिर डाँडातिरबाट देखाउँछु। सो हेर्नु सक्नुहुन्छ गाईहरू चाहिँ यसरी पालेको छ है हाम्रो गाउँतिर। दुईवटा रहेछ लैना गाई, लैना हो कि अब एउटा चाहिँ कस्तो खालको हुन्छ नि, अब ब्याउने टाइपको हुन्छ नि कोही त, त्यही हो। अहिले दुध दुधैछ कि छैन कि होइन, त्यो भन्न सकिँदैन मैले पनि। सो यो एक राउन्ड घुमेर आउने भनेको थिएँ, एक राउन्ड त घुमियो, चित्तै बुझेन मलाई त घुमेर पनि। सो धेरै पछि घरबाट निक्लेर होला क्या यता उता हिँड्नु मन लागिरहेछ क्या घुम्नु। सो त्यही हो, भोलि फिक्स चाहिँ नपर्दिनु होइन, के हुन्छ नि अब हेरौँ न, अब भोलिको कसले जानेको छ अरू होइन। सो त्यही हो, पारी पारीको भ्यूहरू यस्तै छ। टक्क त्यो अघिको म त्यहाँ पारी गएर आएको त्यो घरको अलिक यता नि यहाँतिर होइन, बनाउँदै गरेको घर, पारी पारीको भ्यूहरू यस्तै हो। सो मङ्गलाएर हेर्नु यहीँ नजिकै देख्छ मेरो घर कति माथि रहेछ त नि, योहरू चाहिँ यस्तो तल हेर्नुपर्छ भनेपछि। सो साथीहरू आजको भ्लग चाहिँ मैले डाइरेक्ट इन्डै गर्नु चाहेँ होइन, अब अलिकति भरे लेट पनि हुनसक्छ नि त, त्यही भएर। सो सबैहरूले सपोर्ट किप सपोर्टिङ होइन, माया देखाउनु होला। भिडियोमा लगातार जोडिनु हुने सम्पूर्ण मेरो साथीहरूलाई धन्यवाद। अनि यो भिडियोमा सम्पूर्ण आउनुभएको मेरो प्यारा र नयाँ नयाँ साथीहरूलाई धन्यवाद होइन। त्यसै गरी तपाईँहरूले पनि मेरो पुरानो पुरानो सब्सक्राइबर, मेरो पुरानो पुरानो साथीहरूले नयाँ साथीहरूसँग जोड्नु पर्यो होइन, यो भिडियो नयाँ साथीहरूसँग पुऱ्याइदिनु पर्यो, सेयर गरेर हुन्छ कि होइन, फेसबुकको मार्फतबाट सेयर हुन्छ कि इन्स्टाग्राम होइन, टिकटकको मार्फतबाट हुन्छ कि गरिदिनु पर्यो। सो तपाईँहरूले सपोर्ट गर्नु पर्यो है त। अब I need support होइन, यही भन्नु चाहन्छु। अनि तपाईँहरूले के भन्नु पर्यो भने भरेर रातिको लाइभमा चाहिँ आउनु पर्यो। म त्यही हो, आज चाहिँ 7:30 to 45 देखि म स्टार्ट गर्छु है त लाइभ, सबैजना जोइन हुनु पऱ्यो है साथीहरू। 1 आवरको लाइभ बस्छु, त्यही हो, तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो। अनि तपाईँहरूलाई बाई बाई, अनि भोलिको भ्लगमा भेटौँ। अनि भरे लाइभमा पनि नछुटाइकन आउनु होला है त। बाई।